त्यस अर्थमा चाहिँ विचारमा एकरूपता हुन्छ भने अलग अलग बस्नुको अर्थ छैन। विचारमा एकरूपता नभएकाहरू एक ठाउँ बस्नु भनेको आन्दोलन समाप्त पार्नु। अब के हुन्छ भन्ने कुरा त भविष्यको कुरा हो, अहिले मैले किन निष्कर्ष सुनाउनु। तर मुख्य प्रश्न के हो भन्दाखेरि विचार र नेतृत्वका प्रश्नमा जब एकरूपता कायम हुँदैन त्यो आन्दोलन अगाडि बढ्न सक्दैन। यो कुरा चाहिँ स्पष्टै छ भन्ने मलाई लाग्दछ। जहाँसम्म चाहिँ अब नेकपा एमालेबाट अलग भएका साथीहरूका सन्दर्भका बारेमा हामीले केन्द्रीय कमिटीको बैठकबाटै निर्णय गरेका छौँ। आफ्नै घर फर्कनु, आफ्नो घर फर्किनका लागि चाहिँ कुनै एकता गरिरहनु पर्दैन। घरका सन्तानहरू कोही बाहिर गएपछि घर आउँछु भन्दाखेरि चाहिँ अनुमति लिनुपर्छ? अनुमति लिनु पर्दैन। आउनुहोस्, आफ्नो योग्यता र क्षमताका आधारमा पार्टीले तपाईँहरूलाई यथोचित जिम्मेवारी प्रदान गर्दछ। तर शर्त एउटै छ, नीति र नेतृत्वका प्रश्नमा चाहिँ सहमति भएर आउनुहोस्। त्यसमा बहस विवाद गर्नका लागि आउने कुरामा पार्टीको सहमति हुन सक्दैन। त्यो दुईटा प्रश्नमा सहमत हुने जो कोही पनि का लागि चाहिँ नेकपा एमालेको ढोका सदैव खुला छ। हामी स्वागत गर्न तयारै छौँ, किनकि हामी आफै नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने भनेर हिँडेका छौँ त। अहिले जति छौँ त्योभन्दा धेरै बनाउनु पऱ्यो नि त, होइन? त्योभन्दा धेरै बनाउनका लागि असल मान्छेहरू पार्टीमा जोडिनु पऱ्यो। यो हाम्रो पार्टीको मान्यता हो। त्यस अर्थमा चाहिँ अब समाजवादीमा रहनुभएका साथीहरू फर्कन चाहनुहुन्छ भने नेकपा एमालेको ढोका खुलै छ। अन्य पार्टीमा रहेका इमान्दार साथीहरूका लागि पनि नेकपा एमालेको ढोका खुलै छ। शर्त एउटै छ, जनताको बहुदलीय जनवादलाई उहाँहरूले आत्मसात गर्नुपर्छ, त्यसमा कुनै कम्प्रोमाइज।